ओ ओ ओ ओहो। Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. यहाँ देख्न सक्नुहुन्छ आज पनि मैले एउटा पिल अफ मास्कको भिडियो लिएर आइसकेको छु, जहाँ आज हामी कुरा गर्नेछौँ। यो हो गोल्डन मास्क। मैले अस्ति भिडियो बनाएको चाहिँ ब्ल्याक मास्कको हो। आज चाहिँ म गोल्डन मास्क युज गरेर तपाईहरुलाई देखाउने छु र यसको फाइदाहरू कस्तो हुन्छ, के हुन्छ है, यो सबै कुराहरू मैले बताउने छु। र अब चाहिँ म कसरी लगाउने भनेरतिर जाँदैछु। अब यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पिल अफ मास्क गोल्डन मास्क हो, यो SQM को, यो चाहिँ आइकुम ब्युटीको। अस्ति मैले ब्ल्याक मास्क चाहिँ आइकुम ब्युटीको लगाएको थिएँ, आज चाहिँ मैले SQM को लगाउँछु। ल अब हामी ढिलो नगर्दै भिडियो सुरु गर्नतिर लागौँ। ओके एभ्रीवन, अब चाहिँ हामी लगाउनतिर जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले यो खोलिसकेको छु अनि यो पनि मैले यो निकालिसकेँ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ मैले आफ्नो यो फेसमा एप्लाई गर्नेछु। अस्ति चाहिँ मैले हल्का दारी र कपालमा पनि मिक्स लागेको छ, अनि त्यसपछि मैले निकाल्दाखेरि अलिअलि दुःख पाएको थिएँ। आज चाहिँ जोगाउने कोसिस गर्नेछु। तपाईले स्पेसल्ली आफ्नो आइज अनि आइब्रोजहरू है, हेरी भागहरू चाहिँ तपाईले जोगाउन पर्ने हुनेछ। मैले आज त्यो चाहिँ धेरै नै कोसिस गर्नेछु जहाँसम्म जोग्य पार है। यो आफै पनि निस्किरहेको छ, यसलाई चाहिँ बन्द गरिहाल्न पर्ने रहेछ, तर मैले चाहिँ अहिले बन्द गरिसकेको छैन। पहिला चाहिँ नाकमा चाहिँ लगाउने है, ब्ल्याक हेड्स व्हाइट हेड्सको लागि धेरै नै राम्रो हुन्छ भन्ने छ यो चाहिँ। अस्ति पनि मैले धेरै नै रिजल्ट पाइसकेँ, त राम्रो रिजल्ट आउने रहेछ। वाह, ओहो, हल्का हल्का त लागिहाल्छ के, जति जोगाउँछु भने पनि लाग्न चाहिँ लागिहाल्छ है। अलि म बाक्लो गरी लगाउँछु। देख्न सक्नुहुन्छ मैले चाहिँ निकालेकै छु। मैले आज पनि के अरे ग्लोभ्स युज गर्नै बिर्सिएको छु। आइब्रोजहरू बचाउने भन्ने कुरो हो, आइब्रोजहरू बस्ने भएन। आज चाहिँ मैले मेरो जुगा र दारी चाहिँ बचाउने छु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ अलिक बढी ओइली भाग टाइपको रहेछ है। SQM को यो आइटम चाहिँ अस्तिको जस्तो अलि बढी एब्जर्ब हुने, छिटो एब्जर्ब हुने टाइपको रहेनछ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ हेरी हेरी लगाइरहेको छु, अस्तिको जस्तो दुःख नपाऊँ भनेर, तर यस्तो हुने भएन जस्तो लागिरहेको छ। यो चाहिँ लगाए जस्तो पनि देखिरहेको छैन, अस्तिको चाहिँ हुन त ब्ल्याक भएर होला, धेरै नै लगाए जस्तो देखिरहेको थियो। तपाईँले देख्नु भएको छ यो, तपाईँले आफ्नो आँखा र अनि त्यसपछि ऊ चाहिँ बचाउनु होला है, आइब्रोजहरू बचाउनु होला। देख्न सक्नुहुन्छ मैले यस्तै लगाइसकेको छु। अहो, यहाँ बचाउँछु भन्दा भन्दा पनि अस्ति दारी चाहिँ छोपेर, ओहो, लेडिजहरूलाई चाहिँ सजिलो हुन्छ है लगाउनको लागि। यदि तपाईँले कपाल बचाउनु भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है, किनभने आइब्रोजहरू बचाउनु अनि त्यसपछि कपाल बचाउनु भइहाल्छ। अब चाहिँ मैले यति लगाएर छोड्न पर्ने हुनेछ जस्तो लाग्यो। यो चाहिँ राम्रोसँग लाग्यो जस्तो मानेन मैले, अस्ति चाहिँ राम्रोसँग लागेको थियो, त्यसकारण मलाई त युज गर्न पनि सजिलो भएको थियो। अहिले चाहिँ यो राम्रोसँग लागेन जस्तो लागिरहेछ मलाई, अहिले निकाल्दाखेरि गाह्रो हुन्छ कि जस्तो लागिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ गाइज, मेरो फेसमा हेर्न सक्नुहुन्छ मैले चाहिँ अलिअलि लगाइसकेँ, तर यो दुःख पाइन्छ कि जस्तो लाग्यो मलाई। यहाँ हेर्न सक्नुहुन्छ 15 देखि 25 मिनटसम्म रोकिन भनेको छ है। अब चाहिँ हामी 15 देखि 25 मिनटसम्म रोकिनेछौँ। कस्तो हुन्छ यसको रिजल्ट कस्तो आउँछ त्यही अनुसार कुरा गर्नेछौँ। अनि यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। गाइज, अस्ति जस्तै 10 मिनटको बेलामा मैले एउटा भिडियो बनाएको थिएँ, जस्तै यो युज गरिसकेपछि 10 मिनटमा कस्तो हुन्छ भन्दाखेरि त्यही अस्ति ब्ल्याक मास्क जस्तो भएको थियो है, छालाहरू यस्तो चाउरेको छालाहरू यस्तो टाइट गराइदिए जस्तो, अनि त्यसपछि आँ गर्न नमिल्ने होइन, अलि ट्याक्क के छोपेर बसे जस्तो के होइन, त्यस्तो टाइपको यो सुक्नको लागि त्यस्तो भइसकेको छ। अब चाहिँ म यसको ठ्याक्कै 15 मिनटपछि अब भिडियोमा आउनेछु। यसले चाहिँ आधी घन्टा मात्र 15 देखि 25 मिनट जति राख्न भनेको रहेछ। अस्ति चाहिँ आधा घन्टा राख्न भनेको थियो। डाइरेक्सनमा के लेखेको छ त्यही अनुसार युज गर्नु होला। अनि यसमा चाहिँ कस्तो लेखिरहेको छ भने पहिला सुरु तपाईँले आफ्नो फेसमा क्लिन्जिङ गर्नु होला, त्यसपछि यो अप्लाई गर्नु होला, त्यसपछि तपाईँले 10 देखि 25 मिनट 15 देखि 25 मिनटसम्म रिल्याक्स बस्नु होला, त्यसपछि तपाईँले फेरि आफ्नो फेस रिन्स गर्नु होला, हल्का धुनु होला होइन। त्यसपछि तपाईँले आफ्नो फेसलाई मसाज गर्दाखेरि तपाईँले बेस्ट रिजल्ट पाउनुहुन्छ भनेको छ। त्यसकारण त्यही अनुसार नै युज गर्नु होला, डाइरेक्सन के छ त्यही अनुसार युज गर्नु होला। ओके, अब चाहिँ म यो निकाल्ने बेला अब 15 मिनटपछि आउनेछु। ओके एभ्रीवन, म चाहिँ आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो पुरै रूपमा सुकिसकेको छ। अब चाहिँ म यसलाई निकाल्ने छु। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ थोरै बाटो गराइसकेको छु। यो चाहिँ राम्रोसँग सुकिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ मलाई बोल्न पनि मिलेको छैन, यस्तो च्याप्प छोपेको छ। ल हेर्नु होला है, म अब चाहिँ निकाल्दैछु। यसले चाहिँ अस्तिको जस्तो दुःख दिन्न भन्ने आशा गरेको छु। हेर्न सक्नुहुन्छ राम्रोसँग सुकेको छ है। यो चाहिँ अस्तिको भन्दा अलिक बढी नै सुकेको छ। ओ my God, यो यतातिर च्यात्यो। यहाँ हेर्न सक्नुहुन्छ मैले यो निकालिरहेको छु। यो जहाँसम्म फेस सेपमै निकाल्न पाए राम्रो हुन्थ्यो। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ कपाल, मेरो हल्का हल्का कपाल पनि छोपेको थियो, एक दुई पिस कपाल छोपेकाले। आजकोले त अलि बढी चाहिँ छोपेको छ। यहाँ हेर्न सक्नुहुन्छ। ओ ओ ओ ओ ओहो ओ यहाँ हल्का दारी चाहिँ बचाउन सकिन्न कि गाइज, त्यसकारण यो दुखिरहेको छ। यो फोरहेडको मैले यो निकालिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ यता चाहिँ मेरो राम्रोसँग निस्केको छ। हल्का यतातिर भाग छोडियो कि। आज चाहिँ हल्का यतातिरको दारी चाहिँ बचेको छ होइन। यहाँ चाहिँ नाकको ब्ल्याक हेड व्हाइट हेडहरू निस्किन पर्ने हो, निस्किन नि निस्केको छ है। देख्न सक्नुहुन्छ यहाँको भागको निकाल्दैछु। गाइज हेर्नु मैले धेरै निकालिसकेको छु, हल्का हल्का यहाँ रहेको छ। नाकतिरको चाहिँ हल्का ब्ल्याक हेडहरू निकालेको थियो है। यसले चाहिँ ब्ल्याक हेड निकाल्ने चाहिँ काम गर्छ है। दारी चाहिँ निस्किने रहेछ क्या जब छोप्यो भने चाहिँ। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ मैले लगभग 95, 96, 97% जति निकालिसकेको छु। यो हल्का हल्का यो लागेको भाग हो होइन। अब चाहिँ अनि मैले हेर्दाखेरि यो अलि बढी है, यसको पनि राम्रो रिजल्ट माने मैले। अनि यो चाहिँ ब्ल्याक भन्दा अलि यो चाहिँ गाह्रो थियो। अनि यसले चाहिँ यहाँको नाकको मेरो है ब्ल्याक हेडहरू चाहिँ निकाल्ने रहेछ। यहाँ अहिले पनि क्लियर गराइसकेको छ, कस्तो सुक्खा जस्तो है, ड्राई गराइसकेको छ। यहाँ ओइली भाग जस्तो हुन्थ्यो मेरो। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हल्का व्हाइटेन्स गराइरहेको छ। तपाईको यसको स्पेशल्ली काम चाहिँ तपाईको फेसमा भएको रफनेसलाई इम्प्रुभ गर्ने हो। अनि त्यसपछि तपाईको फेसमा भएको डलनेसहरूलाई रिफ्रेश गराउने हो हैन, तपाईलाई रिफ्रेश देखाउने हो। अनि त्यसपछि तपाईको स्पेशल्ली डिप क्लिन्स गरेर तपाईको ओइली भाग छ भने त्यसलाई चाहिँ ड्राई गराउने काम हो। यस्तै नै विशेषताहरू यो गोल्डन मास्कको पनि रहेछ। अनि यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। अनि त्यसपछि यदि तपाईलाई कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला कुन मन पर्यो, यो गोल्डन मन पर्छ कि तपाईलाई ब्ल्याक मास्क मन पर्छ, कमेन्ट बक्समा कमेन्ट गरेर जानु होला। Okay, bye, see you soon.